म मन्त्रीज्यूलाई एउटा प्रश्न पनि र माग पनि राख्न चाहन्छु। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ अहिले 100 जना मात्रै एमबिबिएस स्टुडेन्ट्सलाई पढाइँदो रहेछ। त्यसलाई 150को सङ्ख्यामा के अरे वृद्धि गर्दाखेरि राम्रो हुन्छ। त्यसो गर्न सकियो भने हामीले चाहिँ नि वार्षिक 25 करोड रुपियाँ चाहिँ प्रतिष्ठानलाई तपाईँको चाहिँ नि के अरे आम्दानी हुने रहेछ। अहिलेसम्म बिमा बोर्डले प्रतिष्ठानलाई तिर्न बाँकी चाहिँ 96 करोड, तपाईँको चाहिँ नि के अरे झन्डै 97 करोड बाँकी रहेछ। चिकित्सा आयोगले 27 करोड तिर्न बाँकी रहेछ प्रतिष्ठानलाई। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रतिष्ठानलाई आफै कमाएर सस्टेन हुने वातावरण बनाउनका लागि ध्यान दिनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। र विदेशी विद्यार्थीहरूको कोटा पनि त्यहाँ पहिला थिएछ, अहिले कटाइएको रहेछ, यो विषयमा पनि ध्यान जाओस्। अर्को कुरा, गाउँमा शिक्षकहरू पढाउन मान्दैनन्, त्यो।
माननीय हर्कराज राईले बीपी कोइराला स्वास्थ्य बीपी कोइरालाको बारेमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा कुरा उठाउनु भएको छ। कोटा जुन अहिले 100 छ, 100बाट 150 पुर्याउनु पर्ने भन्ने विषयमा त्यसमा सरकारको पनि माननीयज्यूसँग सहमति नै छ। हामीले चिकित्सा शिक्षा आयोगमा पनि विभिन्न बीपी कोइराला स्वास्थ्य विज्ञानको मात्र होइन, विभिन्न मेडिकल कलेजहरूको कोटा बढाउने विषयमा हामी निरन्तर उहाँहरूसँग छलफलमै छौँ र हामीले योपालि सरकारको नीति तथा कार्यक्रम हेऱ्यौँ भने पनि त्यस्तो नीति तथा कार्यक्रममा पनि मेडिकल इन्स्टिट्युसनहरूमा चाहिँ उल्लेख्य अभिवृद्धि गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा पनि आएको विषय हो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोटा मात्र बढाउने कुरा नभइकन विदेशी विद्यार्थीहरूको कोटा पनि यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञानले चाहिँ विदेशी विद्यार्थी धेरै भएको हुनाले उहाँहरूको आम्दानी पनि एकदम राम्रो भएको र अहिले विदेशी विद्यार्थीमा पनि एकदमै कम ल्याउन सक्ने प्रावधान भएको हुनाले त्यहाँबाट पनि आम्दानी कम हुने भएको गुनासो उहाँहरूले सुनाउनु भएको छ र मान्यज्यूले दिनुभएको सुझावमा हामी एकदमै सकारात्मक छौँ। त्यसमा हामी अगाडि बढाउने नै छौँ यो विषयलाई। त्यसरी नै माननीय यशोदा कुमारी बरालले भौतिक निर्माण सम्बन्धी, भवन सम्बन्धी अहिले पनि भवन कम भएको र भौतिक अवस्था कति ठाउँमा अझै पनि नाजुक रहेको भन्ने विषय उठाउनु भएको छ। हामीले यो वर्ष पनि जुन ठाउँमा अब भौतिक निर्माण एकदमै अब छाना नै छैन विद्यालयको अथवा त्यहाँ बसेर डेस्क बेन्चै नभएको विद्यालयलाई विभिन्न कार्यक्रम मार्फत तत्काल राहत उपलब्ध गराउनको लागि त हामी त्यो उपलब्ध गराउँछौँ नै। तर अघि नै मैले भनेको छोरी नै स्कुल म्यापिङ र इन्फ्रास्ट्रक्चर असेसमेन्ट मार्फत हामीले त्यो तथ्याङ्क लिइसकेपछि मात्र थप रूपमा चाहिँ अझ व्यवस्थित रूपमा त्यसको विकास गर्न सकिन्छ। यो सबै अहिले हामीले गर्ने तत्काल राहत दिएर, तत्काल अनुदान दिएर त्यो विद्यालयहरूलाई चाहिँ थोरै भए पनि भौतिक रूपमा सुधार गर्ने भनेको एकदमै त्यो सर्ट टर्ममा त्यो राम्रो हुन जान्छ। तर दीर्घकालीन रूपमा चाहिँ त्यस्तो समस्याहरूको समाधान गर्नको लागि चाहिँ पहिला हामीलाई त्यसको डेटाहरू आवश्यक हुन्छ। हामीले पहिलो वर्षमा गर्ने भनेको चाहिँ त्यो नै हो। यद्यपि माननीयज्यूले उठाउनु भएको विद्यालयमा भवनै नभएको अवस्थामा विद्यार्थीहरू विद्यालय भवन बाहिर गएर पढ्नुपर्ने अवस्थामा चाहिँ हामीले तत्काल राहतहरू उपलब्ध गराउन सक्छौँ। त्यसरी नै माननीय प्रमिला कुमारीले पनि इसिडी सहजकर्ताको भत्ताको बारेमा विषय उठाउनु भएको छ। यो अघि नै मैले भनेको जसरी नै यसमा सरकार पनि संवेदनशील छ। यसपछि शिक्षा ऐनले पनि यसलाई थप यसलाई स्पष्ट बनाउँदै जानेछ। तर यसमा अघि मैले भनेको जसरी नै यो चाहिँ पूर्ण दरबन्दी नभएर एकदम सर्ट टर्मको लागि सोचिएर ल्याएको एउटा कार्यक्रम भएको हुनाले आजसम्म पनि यसले धेरै समस्याहरू ल्याइरहेको छ। यो सुधार गर्नको लागि सरकार प्रतिबद्ध नै रहेको छ। शिक्षा ऐनले यसको बारेमा थप स्पष्ट गराउनेछ। त्यसरी नै माननीय ताहिर अली भाटले कतिपय पालिकामा चाहिँ कुनै किसिमको क्याम्पसहरू नै नभएकोमा त्यसमा सरकारको योजना के छ भनेर भन्नुभएको थियो। हामीले विश्वविद्यालयलाई थप अहिले त्रिभुवन विश्वविद्यालय साथसाथै हाम्रो अन्य 14वटा विश्वविद्यालयहरू छ नेपाल सरकारको। हामीले विश्वविद्यालयमा सुशासनका सुधारका विषयहरूदेखि लिएर राजनीतिकरणले विश्वविद्यालयहरू जसरी इनोभेटिभ हुन नपाएको उदाहरणहरू विगतमा छ, त्यसलाई हामीले विस्तारमा विश्वविद्यालयलाई राजनीति गर्ने अखडा होइन, त्यसलाई हामीले एउटा प्रोफेसनल र प्राज्ञिक इन्स्टिट्युसनको रूपमा हामीले विकास गर्दै हामीले अगाडि बढाउनेछौँ। र हामीले विश्वविद्यालयलाई चाहिँ स्वायत्त छोड्दै अलिकति त्यहाँ चाहिँ रचनात्मक हिसाबले, प्राज्ञिक हिसाबले विश्वविद्यालयलाई चाहिँ अभ्यास गर्ने वातावरण सरकारले बनाइदिन्छ। त्यसका लागि हामीले कुनै पालिकामा आवश्यक त्यस्तो क्याम्पसै नभएको विषयवस्तु छन् भने विश्वविद्यालयसँग सहकार्य गरेर जहाँ चाहिँ पहुँच छ, पढ्ने विद्यार्थीहरू छन् तर क्याम्पस छैन, त्यस्तो क्षेत्रमा चाहिँ विश्वविद्यालयसँग, त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयसँग सहकार्य गरेर क्याम्पस तत्काल आवश्यक पर्ने भए त्यसको विषयमा अगाडि बढाइने नै छ। त्यसरी नै माननीय निता घतानीले 11 र 12 का शिक्षकहरूको दरबन्दी नभएको भन्ने विषय उठान गर्नुभएको छ। यसमा 11 र 12 को पनि हामी अहिले ट्रान्सफर्मेसन फेजमै भएको हुनाले र यसमा अगाडिदेखि नै दरबन्दी नभएको हुनाले यसमा समस्याहरू आइरहेको छ। यसमा 11 र 12 मा दरबन्दी थप गर्ने विषयमा पनि हाम्रो सरकार प्रतिबद्ध नै रहेछ र यसको सम्बोधन पनि थप यसपछि आउने शिक्षा ऐनले यसमा थप स्पष्ट बनाएर लाने कुरा प्रतिबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य के को लागि उठ्नुभयो?
शिक्षा मन्त्रीज्यूसँग एक पालिका, धेरै पालिकाहरूमा क्याम्पसहरू छैन। एक पालिका एक क्याम्पसको नीति सरकारको के छ? अहिले त्रिभुवन विश्वविद्यालयले क्याम्पस स्वीकृति दिँदैन, खोलाउनलाई सरकारको के नीति छ? मन्त्रीज्यूसँग जवाब चाहियो।
मान्य सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, हाल चाहिँ कक्षा 11 12 को शिक्षकहरू चाहिँ अनुदानबाट चाहिँ चलिरहनु भएको छ। उहाँहरूको दरबन्दी कायमको व्यवस्था कहिलेबाट सुरु हुन्छ? हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद सम्माननीय सभामुख महोदय। सर्वप्रथम माननीय रमेश मल्लले उठाउनु भएको विद्यालय कर्मचारी इसिडी सहजकर्ता का विषयमा म स्पष्ट बनाउन चाहन्छु। विद्यालय कर्मचारी, इसिडी सहजकर्ता र विद्यालयमा रहेका लेखापालहरूको क्रमशः 10,000, 12,000 र 15,000 अहिले भत्ता यताबाट अनुदान रहेको र बाँकी 19,500 जति चाहिँ हाम्रो लेबर कानुनले जति न्यूनतम शुल्क, न्यूनतम तलब कति हुनुपर्छ भनेको छ, बाँकी थपेर स्थानीय तहले अहिले दिने त्यो अभ्यास रहेको छ। त्यसले गर्दाखेरि यस्तो खालको कार्यक्रमलाई दरबन्दी नै सृजना गरेर अगाडि बढाउनको लागि आगामी आउने शिक्षा ऐनले त्यसमा काम गर्छ नै। तर अहिलेको लागि चाहिँ अघि मैले भनेको छ यो पूर्ण दरबन्दी नभई एउटा कार्यक्रमको रूपमा अत्यावश्यक भएको हुनाले यसभन्दा अगाडि नै अघिल्लो सरकारहरूले नै अत्यावश्यक भएको हुनाले यो लङ टर्मलाई नसोची तत्कालको समस्या समाधान गर्नको लागि कार्यक्रम को रूपमा ल्याएको छ। आगामी दिनहरूमा हामीले शिक्षा ऐनमा यसलाई चाहिँ दीर्घकालीन समस्याको समाधान कसरी गर्ने त्यो राम्रोसँग अध्ययन गरेर यसलाई चाहिँ शिक्षा ऐनमा हामीले समावेश गर्नेछौँ। यसको लागि हामीले अर्थ मन्त्रालयसँग अहिले पनि हामी समन्वयमा सहकार्यमै छौँ। महँगी भत्ता अथवा अन्य भत्ताहरू यी कर्मचारीहरूलाई कसरी थप गर्न सकिन्छ भन्ने विषयमा अहिले पनि हामी सहकार्यमै छौँ। त्यस्तै गरी माननीय कृष्णहरि बुढाथोकीले रोजगारी र डिजिटल शिक्षाको बारेमा कुरा गर्नुभएको थियो। डिजिटल हबहरूको अभाव भएको, इन्क्युबेसन सेन्टर लगायत धेरै हामीले जति रचनात्मक भएर विभिन्न स्थानीय तहमा जानु पर्थ्यो त्यस्तो नभएको भन्ने सुझाव दिनुभएको छ र त्यो सुझाव मननयोग्य पनि छ। हामीले वास्तवमा जति गर्न सक्नुपर्ने हो त्यति हामीले गर्न नसकेको कुरा यथार्थ पनि हो। हामी आगामी वर्षहरूमा पनि डिजिटल हब इन्क्युबेसन सेन्टरलाई बढाउँदै हामी लाने नै छौँ। तर योपालि यसभन्दा अगाडि माननीय अर्थमन्त्रीज्यूले पनि कति कुरा चाहिँ यता व्यक्त गरिसक्नु भएको छ। हामीले चाहिँ पूर्वाधारमा लगानी गर्दै गर्दा अथवा विद्यालय र ह्युमन रिसोर्सेसमा कुनै किसिमले लगानी गर्दै गर्दाखेरि यसभन्दा अगाडि कुन क्रममा चाहिँ लगानी गर्ने भन्ने स्पष्ट र साइन्टिफिक मेथड नभएको हुनाले हामीले त्यो साइन्टिफिक मेथड बनाउनको लागि चाहिँ योपालि हामीले स्कुल म्यापिङ र इन्फ्रास्ट्रक्चर असेसमेन्ट गर्दैछौँ पहिलो चरणमा। त्योबाट हामीसँग तथ्याङ्कहरू डेटाहरू आइसकेपछि आगामी आर्थिक वर्षहरूमा चाहिँ त्यो डेटाहरूको आधारमा हामी यस्तो पूर्वाधारहरूमा लगानी गर्दै डिजिटल हबहरू बनाउने, इन्क्युबेसन सेन्टरहरू बनाउने कार्य चाहिँ क्रमशः हामी गर्दै जानेछौँ।
माननीय हर्कराज राईले बीपी कोइरालाको बारेमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा कुरा उठाउनु भएको छ। कोटा जुन अहिले 100 छ, 100बाट 150 पुर्याउनु पर्ने भन्ने विषयमा त्यसमा सरकारको पनि माननीयज्यूसँग सहमति नै छ। हामीले शिक्षा शिक्षा आयोगमा पनि विभिन्न बीपी कोइराला स्वास्थ्य विज्ञानको मात्र होइन, विभिन्न मेडिकल कलेजहरूको कोटा बढाउने विषयमा हामी निरन्तर उहाँहरूसँग छलफलमै छौँ र हामीले योपालि सरकारको नीति तथा कार्यक्रम हेऱ्यौँ भने पनि त्यस्तो नीति तथा कार्यक्रममा पनि मेडिकल इन्स्टिट्युसनहरूमा चाहिँ उल्लेख्य अभिवृद्धि गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा पनि आएको विषय हो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोटा मात्र बढाउने कुरा नभइकन विदेशी विद्यार्थीहरूको कोटा पनि यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञानले चाहिँ विदेशी विद्यार्थी धेरै भएको हुनाले उहाँहरूको आम्दानी पनि एकदम राम्रो भएको र अहिले विदेशी विद्यार्थीमा पनि एकदमै कम ल्याउन सक्ने प्रावधान भएको हुनाले त्यहाँबाट पनि आम्दानी कम हुने भएको गुनासो उहाँहरूले सुनाउनु भएको छ र मान्यज्यूले दिनुभएको सुझावमा हामी एकदमै सकारात्मक छौँ। त्यसमा हामी अगाडि बढाउने नै छौँ यो विषयलाई। त्यसरी नै माननीय यशोदा कुमारी बरालले भौतिक निर्माण सम्बन्धी, भवन सम्बन्धी अहिले पनि भवन कम भएको र भौतिक अवस्था कति ठाउँमा अझै पनि नाजुक रहेको भन्ने विषय उठाउनु भएको छ। हामीले यो वर्ष पनि जुन ठाउँमा अब भौतिक निर्माण एकदमै अब छाना नै छैन विद्यालयको अथवा त्यहाँ बसेर डेस्क बेन्चै नभएको विद्यालयलाई विभिन्न कार्यक्रम मार्फत तत्काल राहत उपलब्ध गराउनको लागि त हामी त्यो उपलब्ध गराउँछौँ नै। तर अघि नै मैले भनेको जसरी नै स्कुल म्यापिङ र इन्फ्रास्ट्रक्चर असेसमेन्ट मार्फत हामीले त्यो तथ्याङ्क लिइसकेपछि मात्र थप रूपमा चाहिँ अझ व्यवस्थित रूपमा त्यसको विकास गर्न सकिन्छ। यो सबै अहिले हामीले गर्ने तत्काल राहत दिएर, तत्काल अनुदान दिएर त्यो विद्यालयहरूलाई चाहिँ थोरै भए पनि भौतिक रूपमा सुधार गर्ने भनेको एकदमै त्यो सर्ट टर्ममा त्यो राम्रो हुन जान्छ। तर दीर्घकालीन रूपमा चाहिँ त्यस्तो समस्याहरूको समाधान गर्नको लागि चाहिँ पहिला हामीलाई त्यसको डेटाहरू आवश्यक हुन्छ। हामीले पहिलो वर्षमा गर्ने भनेको चाहिँ त्यो नै हो। यद्यपि माननीयज्यूले उठाउनु भएको विद्यालयमा भवनै नभएको अवस्थामा विद्यार्थीहरू विद्यालय भवन बाहिर गएर पढ्नुपर्ने अवस्थामा चाहिँ हामीले तत्काल राहतहरू उपलब्ध गराउन सक्छौँ। त्यसरी नै माननीय प्रमिला कुमारीले पनि इसिडी सहजकर्ताको भत्ताको बारेमा विषय उठाउनु भएको छ। यो अघि नै मैले भनेको जसरी नै यसमा सरकार पनि संवेदनशील छ। यसपछि शिक्षा ऐनले पनि यसलाई थप यसलाई स्पष्ट बनाउँदै जानेछ। तर यसमा अघि मैले भनेको जसरी नै यो चाहिँ पूर्ण दरबन्दी नभएर एकदम सर्ट टर्मको लागि सोचिएर ल्याएको एउटा कार्यक्रम भएको हुनाले आजसम्म पनि यसले धेरै समस्याहरू ल्याइरहेको छ। यो सुधार गर्नको लागि सरकार प्रतिबद्ध नै रहेको छ। शिक्षा ऐनले यसको बारेमा थप स्पष्ट गराउनेछ। त्यसरी नै माननीय ताहिर अली भाटले कतिपय पालिकामा चाहिँ कुनै किसिमको क्याम्पसहरू नै नभएकोमा त्यसमा सरकारको योजना के छ भनेर भन्नुभएको थियो। हामीले विश्वविद्यालयलाई थप अहिले त्रिभुवन विश्वविद्यालय साथसाथै हाम्रो अन्य 14वटा विश्वविद्यालयहरू छ नेपाल सरकारको। हामीले विश्वविद्यालयमा सुशासनका सुधारका विषयहरूदेखि लिएर राजनीतिकरणले विश्वविद्यालयहरू जसरी इनोभेटिभ हुन नपाएको उदाहरणहरू विगतमा छ, त्यसलाई हामीले विस्तारमा विश्वविद्यालयलाई राजनीति गर्ने अखडा होइन, त्यसलाई हामीले एउटा प्रोफेसनल र प्राज्ञिक इन्स्टिट्युसनको रूपमा हामीले विकास गर्दै हामीले अगाडि बढाउनेछौँ। र हामीले विश्वविद्यालयलाई चाहिँ स्वायत्त छोड्दै अलिकति त्यहाँ चाहिँ रचनात्मक हिसाबले, प्राज्ञिक हिसाबले विश्वविद्यालयलाई चाहिँ अभ्यास गर्ने वातावरण सरकारले बनाइदिन्छ। त्यसका लागि हामीले कुनै पालिकामा आवश्यक त्यस्तो क्याम्पसै नभएको विषयवस्तु छन् भने विश्वविद्यालयसँग सहकार्य गरेर जहाँ चाहिँ पहुँच छ, पढ्ने विद्यार्थीहरू छन् तर क्याम्पस छैन, त्यस्तो क्षेत्रमा चाहिँ विश्वविद्यालयसँग, त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयसँग सहकार्य गरेर क्याम्पस तत्काल आवश्यक पर्ने भए त्यसको विषयमा अगाडि बढाइने नै छ। त्यसरी नै माननीय निता घतानीले 11 र 12 का शिक्षकहरूको दरबन्दी नभएको भन्ने विषय उठान गर्नुभएको छ। यसमा 11 र 12 को पनि हामी अहिले ट्रान्सफर्मेसन फेजमै भएको हुनाले र यसमा अगाडिदेखि नै दरबन्दी नभएको हुनाले यसमा समस्याहरू आइरहेको छ। यसमा 11 र 12 मा दरबन्दी थप गर्ने विषयमा पनि हाम्रो सरकार प्रतिबद्ध नै रहेछ र यसको सम्बोधन पनि थप यसपछि आउने शिक्षा ऐनले यसमा थप स्पष्ट बनाएर लाने कुरा प्रतिबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद।
अनि सदस्य के को लागि उठ्नुभयो?